ल आज चाहिँ हामी खोलामा जमुनाको दाउरा चिर्दैछौँ। खोला यस्तो भिरालो खोला छ, बुढी खोलाको लास्टतिर लास्टतिर। यो चाहिँ जमुनाको दाउरो यो चाहिँ यो काँचो। हामीले चाहिँ यो ल्याएर यत्रो छ, यसलाई चाहिँ चिर्नुपर्ने थियो। यतापट्टि नि पाखो यस्तो भिरालो खोला, यो चाहिँ कुन चिरेका छन् यहाँ, त्यो टुप्पो सुप्पो चाहिँ काटिसकेका। हामी चाहिँ अब यो मुढो चिर्दैछौँ। ल यो खोलामा यो दाउरा चिरेछ, खोलाको बगर जस्तो। यता नि पाखो, यता नि पाखो, दुईपट्टिको पाखाको बिचमा खोलो। यो खोलो चाहिँ यता चाहिँ यो पानी खाने ठाउँ, यताको अर्को खोलो, यहाँबाट सानो पानी आएर यता मिसिने। यो खोलामा बुढी खोलामा यता चाहिँ यतिको पानी छ, तलतिर चाहिँ छैन पानी, सबै सुकेर। यता माथि पनि दाउरा काट्दैछन्, यता तलतिर पनि काट्दैछन्। ल हामीले चाहिँ आज दाउरा बोकिसक्यौँ। दुई दिन काटेको दाउरा चाहिँ तिर छन्। विक्रम भाइहरूसँग दुई भाइहरूले काटेको थियौँ, उनीहरूले त ओसारेका छैनन्। ट्र्याक्टर नआएन, हामीले चाहिँ अब यहाँ तिर छ। अब 8 हप्ता बाँकी छ। यो चाहिँ एक हप्तामा काटेको दाउरा, यो चाहिँ एक हप्तामा काटेको दाउरा चाहिँ यतिर छन्। खोलाभित्र चाहिँ पोहोरको दाउरा छन् कति, यो चाहिँ पोहोर काटेका यति छन्। यता चाहिँ भर्खर एक हप्ता खुलेको थियो र काटेको, फेरि शुक्रबार शनिबार फागुन मसन्तासम्म, शुक्रबार शनिबार शुक्रबार शनिबार हप्तामा दुई दिन दुई दिन काट्दै बाटोदेखि माथि ल्यायो, फेरि त्यहाँदेखि यता फाल्दै बोक्नु पऱ्यो। म चाहिँ आज यहाँ बाख्रा गोठाल्छु। घरमा त यहाँ दुईवटा बजान बाख्रा, अरू 5-7वटा थिए, दुई तिनवटा बेचियो, 4-5वटा मरे। अहिले यहाँ दुईवटा चाहिँ छन्। यता माथिल्लो घरमा पनि बाख्रा पस्यो होला, घरिघरि हेर्दैछु। आज विक्रम आएर घरमा हुनुहुन्न रहेछ, त्यही भएर यतातिर पनि यसो हेरिदिँदैछु। बार्न त बारेको छ, तर यो बारले पनि बाख्रा आएको बेला खासै थाम्दैन, बाख्रा कहाँ कहाँदेखि भित्रभित्र छिरेर गइहाल्छन्। बाँसघाट चाहिँ पुरा गेट जस्तो छ, मुनिदेखि मान्छे हिँड्ने, माथि दुईपट्टिको बाँस जोडिएर मुनि चाहिँ एकदम चौडै चाहिँ ठुलो छ चौडै चाहिँ, र पनि माथि चाहिँ झ्याम्मा भएर यो पुरै बाँस जोडिएको छ। यतातिर चाहिँ अहिले पुरा मरुभूमि जस्तो हुन थालेछ। हरियो भन्ने अब खासै पानी नआइकन हुँदैन, पुरा अलिअलि भएको सिरू सुकेर बाख्राले पनि अब चर्लाको चाहिँ त्यही सुकेको दुबो टिप्ने, त्यही हो। त्यस्तै टिपेर खाएर पानी खाएर नुन खाएर आउँछन्। घाँस छैन अगाडि, अब भुँडी उक्सिने गरी खाना खाएको घाँस छैन। त्यसो फुकाएर घुमाउने बेला मात्रै बाख्राहरूलाई केही खाएर अगाउने छैन, फुकाउने घुमाउने त्यति मात्रै। यस्तै यस्तै टिपेर अगाउँछन्। यो घर यताको चाहिँ कुखुराको ब्रोइलरको खोर, खासै ठन्डी मौसमले गर्दाखेरि त्यति मजाले बढेनन्। अझ अरू दिन भयो होला, कोही 1.5 किलो, 1 किलो 1.5 किलोभन्दा बढेन। यो हामीले अस्ति बारेको बार चाहिँ पुरै सुकेर, पहिले चाहिँ मजाले नै बारिदियौँ, सुकेर कुखुराको चल्ला कुखुराहरू पुरै छिर्ने भइरहेछ अहिले चाहिँ। बारमा चाहिँ पुरै कुखुरा सुखुरा छिर्ने, बाख्राले पनि यसो मुन्टो छिरायो भने त जिउै निकाल्ने खालको हुने रहेछ। खासै यो त्यति राम्रो खालको बार चाहिँ नहुने रहेछ, यसो बर्खामा फुत्तै पस्न चाहिँ नपाउलान् भनेर मात्रै हो, नभए यसले खासै काम चाहिँ नदिने रहेछ। अब अरू पनि